संस्थाहरूले ज्यादती गरेको भन्दै संसद् भवन घेराउ गर्न खोज्ने केही आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लघु वित्तीय संस्थाहरूले गरिब जनताहरूलाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघु वित्तीय संस्था विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा संसद् भवन घेराउ गर्न खोज्दा केही आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। काठमाडौँको माइती घरबाट बानेश्वरतर्फ अघि बढ्ने क्रममा निषेधित क्षेत्र तोड्न खोज्दा केही बेर आन्दोलनकारी र प्रहरीबीच घम्साघम्सी समेत भएको थियो। आन्दोलनमा सहभागीहरूले लघुवित्तका कारण आफूहरू पीडित भएको भन्दै सरकारले समस्या समाधान गर्नुपर्ने माग गरेका थिए। उनीहरूले आफ्ना माग पूरा नभए घर नफर्कने समेत बताएका छन्।
मर्छन् सर, हामीले त हाम्रो ज्यान यो हाम्रो प्राण हातमा लिएर आएको छौँ सर, हामी हातमा। यदि यहाँहरूलाई गोली हान्न आदेश छ भने हान्नुहोस्, हामी गोली खान्छौँ सर। जब हामी घर गएर खाने अन्न छैन भने हामी गोली खान्छौँ। हामीसँग प्रभु सर यत्रो पानी बसाउँछ हामीसँग।
जनताले
राष्ट्रिय ब्याङ्कले लघुवित्तलाई पैसा दियो, लघु
सेवा विकास ब्याङ्कमा तिर्यौँ, नेपाल सेवा विकास ब्याङ्कबाट निकाल्यौँ, निर्धनलाई तिर्यौँ, निर्धनबाट निकाल्यौँ, के भन्छ त्यो के ब्याङ्क
निकालेको सबै तिरिसकेको छ।
विकास ज्योति ब्याङ्कमा तिर्यौँ। हो यो हामी फसेको हो।
बाँकी त के गर्न सक्यौँ, राज्यले अहिलेसम्म हेरेको छैन। हामीले दिदीबहिनीको चुलो, दिदीबहिनीलाई मर्नबाट बचाइएको छ। दिदीबहिनीलाई न्याय दिन पर्यो सरकार भनेर हामीले माग गरेको हो।
नवसामन्तीको रूपमा स्थापित लघु वित्तीय संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै देशभरका लघुवित्त पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्।